वृत्तय पञ्चत क्लिष्टा अक्लिष्टा, क्लिष्टा अक्लिष्टा। महर्षि पतञ्जलि भन्नुहुन्छ मनका पाँचवटा वृत्तिहरू छन्। मन कसरी बन्छ यसको त्यो गहिरो तहमा नपुगिकन हामी मनको निरोध गर्न सक्दैनौँ। मन कसरी बन्छ त, केले मन बनाउँछ, त्यो कुरा नजानिकन हामी मनको निरोध गर्न सक्दैनौँ अथवा आफ्नो मनलाई आफ्नो बनाउन सक्दैनौँ। हाम्रो मन किन आफ्नो भएन? एउटा सोच भन्यो अर्को किन सोच्दछ मनले? यो मन कसरी बन्यो, यो अराजक कसरी भयो? महर्षि पतञ्जलि भन्नुहुन्छ पाँचवटा मनका वृत्तिहरू छन्। त्यो पाँचवटा वृत्तिहरूलाई बुझ र त्यो पाँचवटा वृत्तिहरूको पनि दुईटा रूप छ, क्लिष्ट अक्लिष्ट। एउटा क्लिष्ट भनेको एट्याचमेन्ट, जोडिनु, बन्धन। अक्लिष्ट भनेको मुक्ति। मन त मनै हो, मुक्त हुने पनि मन हो, बन्धनमा बस्ने पनि मन हो, सर्वे सर्वा मन नै हो। हामीसँग यो मन यति ठुलो सम्पत्तिको रूपमा छ। राम्रो गराएर स्वर्ग पुर्याउने पनि मन हो, नराम्रो गराएर नर्क लैजाने पनि मन हो। सारा खेल मनको छ। स्वर्गको निर्माण मनले गर्ने हो, नर्कको निर्माण मनले नै गर्ने हो। यो मन दुईटा मनका पाँचवटा वृत्तिहरूका पनि दुई तहहरू छन्, दुईटा पाटाहरू छन्। एउटा क्लिष्ट, अर्को अक्लिष्ट भन्नुहुन्छ उहाँ। एउटा बन्धन दिनेवाला, अर्को मुक्ति दिनेवाला। अहिले यहाँ हामी छौँ, महर्षि पतञ्जलिको योग सूत्रमा चर्चा गरिरहेका छौँ, सुनिरहेका छौँ या सुनाइरहेका छौँ। यो कसको काम हो? मनको काम हो। आज यहाँ पनि त मनले लिएर आएको हो नि। यहाँ लिएर आउन पनि यही मनले सक्छ र यही मनले कुनै मदिरालयमा लैजान पनि सक्छ। मनको कुरा हो, कहीँ पनि मनले लैजान सक्छ। कुनै पनि मनका वृत्तिहरू पाँचैवटा वृत्तिका दुई भाग छन्। एउटा त्यही वृत्तिले, उही एउटै वृत्तिले हामीलाई त्यो परम शान्तितिर, त्यो चित्तवृत्ति निरोधतिरको बाटोमा लैजान पनि सक्छ र उसैले त्यो चित्तवृत्तिको अधिकतम अवस्थामा अरू चित्तवृत्तिमा लिएर जान पनि सक्छ। यो उसैको कुरा हो। हाम्रो मनलाई पागलपनतिर पनि यही वृत्तिले लैजान सक्छ, हाम्रो मनलाई बुद्धत्वतिर पनि यही मनले लैजान सक्छ। लैजाने यो मन नै हो। जुन बेलामा मन रहन्छ, इच्छा रहन्छ, तर चेतना चाहिँ दास बन्यो। मनले जे गर्यो त्यही गर्यो, मन हाबी भयो, चेतना चाहिँ उसको अधीनमा रह्यो भने व्यक्ति पागल हुन्छ। पागलपन भने त्यही त हो नि। हाम्रो चेतना मनको अधीनमा गयो, चेतना छँदै छैन। जुन बेलामा हामीले अस्ति नै एउटा प्रसङ्ग मलाई बार बार याद आउँछ, विष्णुमती द्वार हामी घुम्न गएका थियौँ। त्यहाँबाट फर्किँदाखेरि बुढा नीलकण्ठ बजार आउनुभन्दा अगाडि नै त्यो नाला, त्यो खुल्ला ढल थियो, खुल्ला नाला। त्यहाँ चाहिँ एकजना व्यक्ति हामीले गाडीमा आउँदा आउँदै देख्यौँ, उहाँले त्यो एउटा चाउचाउको खोललाई खोचो बनाएर त्यो ढलमा बगिरहेको पानी यस्तो किराहरूसहितको त्यो यति फोहोर, अब त्यो जम्मै फोहोर, अब ढलमा के हुन्छ, भयभरको मलमूत्र सबै आएको त्यस्तो ढलको पानी यसरी खोचो लगाएर खोचोले चाहिँ त्यो पानी निकालेर खाइरहनु भएको छ। उहाँ कहाँ हुनुहुन्छ? उहाँको मनको पहिलोको स्मृतिमा जुन बेलामा त्यसै गरी खोलामा बगेको पानी खाएको थियो होला खोचो लगाएर, उहाँले अहिले के भइराखेको छ यतिखेरको स्थिति थाहै छैन। उहाँ मनको दुनियाँमा चेतना यस्तो लिप्त भइदियो कि सजगता होस छँदै छैन। त्यो यतिखेर के भइराखेको छ ज्ञान नै छैन। अहिले त्यो फोहोर हो कि सफा हो थाहै छैन। यसलाई नै हामी पागलपन भन्छौँ। यो पागलपन पनि कसले गराउँछ? हाम्रो मनले गराउने हो, अरू केही पनि होइन। पागलपन पनि मनको स्थिति हो, बुद्धत्व पनि मनको स्थिति हो, दुईटै मनको स्थिति हो। यो क्लिष्टा अक्लिष्टा।
त्यहाँसम्म लैजाने पनि, बुद्धत्वसम्म लैजाने पनि, त्यो आफूभित्रको परमानन्दमा सम्म पुर्याउने पनि हाम्रो मन हो र त्यो विक्षिप्ततातिर लैजाने पनि हाम्रो मन हो। जहाँ चेतनाको वशमा मन रह्यो बुद्ध बन्यो, जहाँ मनको वशमा चेतना गर्यो त्यहाँ पागलपन भयो। बस फरक यति मात्रै हो। हाम्रो मनको वशमा आफ्नो चेतनालाई जान दिनु यो क्लिष्टा, यसले चाहिँ बन्धन बनाउँछ। कुनै पनि विषय मनका पाँचैवटा वृत्तिहरू जुनसुकै वृत्तिमा गए पनि दुईटा पक्ष चाहिँ छ। त्यो मनलाई, कुनै पनि मनलाई हामी नकारात्मक रूपमा लिन सक्दैनौँ। मन नराम्रो हुँदैन, मन राम्रो पनि हुँदैन, दुईटै कुरा उपयोग गर्न सकिन्छ। असली कुरा के हो भने हामीले आफ्नो कुन मनलाई प्रयोग गऱ्यौँ भन्ने हो, मनको कुन भागलाई प्रयोग गऱ्यौँ भन्ने हो। र रमाइलो कुरा के हो भने हामी आफ्नो मनको जुनसुकै भागलाई पनि प्रयोग गर्न सक्छौँ। क्लिष्टालाई प्रयोग गर्न पनि सक्छौँ, अक्लिष्टालाई प्रयोग गर्न पनि सक्छौँ। त्यो क्षमता हामीसँग छ, प्रत्येक व्यक्तिसँग त्यो क्षमता छ। हामीले केलाई प्रयोग गर्ने जानेनौँ या जानेर पनि अनुसरण गरेनौँ, थाहा पाएर पनि आफ्नो मनलाई अराजक नै छोडिदियौँ, जा जहाँ जान्छस् जा जेसुकै गर भन्यौँ, यसले समस्या लिएर आएको छ। हो, केही विधिहरू यो क्लिष्टातिर लैजाने विधिहरू हाम्रा पूर्वजले हामीलाई छोडेर गएका छन्। मठ मन्दिरहरू, पाठ पूजा प्रार्थना, यी सबै यही मनलाई रूपान्तरण गराउने विधि अन्तर्गत पर्छन्। अत्यन्तै कल्याणकारी छ, सबै कुरा गरे हुन्छ। हामी पाठ पूजा गरेर धर्म हुन्छ, मरेपछि स्वर्गको लागि भन्ने धारणा बनाउँछौँ, त्यही बनाएर पनि पूजा गर्नु राम्रो कुरा हो। जुनसुकै धारणा गरेर बनाएर पूजा गर, तर पूजा चाहिँ गर। किन पूजा गर भने तिम्रो मनलाई यसले अक्लिष्टातिर लैजान्छ, मनलाई त्यो बन्धनबाट छुटाउनलाई मद्दत गर्छ, अलिकति भए पनि खुसी दिन्छ। हामी कुनै मन्दिरमा गयौँ, मन्दिर बाहिर हुँदाखेरिको मन हेर्नु होला, ल आफै प्रयोग गरेर हेरौँ। मन्दिर बाहिर हुँदाखेरिको मन अनि मन्दिरभित्र प्रवेश गरिसकेपछिको आफ्नो मनलाई हेर्नु होला। मन्दिरभित्र प्रवेश गरेर मन नकारात्मक भइरहन सक्दैन, स्वतः अक्लिष्टा हुन्छ मन। क्लिष्टाबाट मन अक्लिष्टा भइसकेका हुन्छ। मन्दिरमा गएर नकारात्मक विचार गरिरहन सकिन्न। मन्दिरभित्र प्रवेश गर्यो कि मन स्वतः सकारात्मक भइहाल्छ। एक प्रकारको श्रद्धा भाव, भक्तिभाव आएन होला र पनि कता कताबाट श्रद्धा भाव त जागृत भइहाल्छ। र जहाँ श्रद्धा छ त्यहाँ मन अक्लिष्टा हुन सुरु गर्यो। त्यसैले मन्दिरहरू बडो उपयोगी छन्, गरे हुन्छ। सारा खेल के को लागि रहेछ? हाम्रो मन शुद्ध बनाउनलाई रहेछ, हाम्रो मनलाई अक्लिष्टातिर लिएर जानलाई रहेछ। मन्दिर, प्रार्थना, मन्त्र, पूजा पाठ सब कुरा यत्तिको लागि हो। त्यत्तिकै हुँदैन नि त, त्यत्तिकै जाँदैन मन। के गर्नु फेरि मान्छेलाई साधना गर भन्यो भने धेरै फुर्सद छैन। भित्री कुरा आफूतिर फर्किन मान्छे सक्दैन, बरु बाहिर बाहिरै भए पनि अलिकति भए पनि परिवर्तन गरौँ भनेर हाम्रा अग्रजहरूले यो व्यवस्था गरिदिएका रहेछन्। मन्दिरहरू भगवानहरूको निर्माण भएका रहेछन्। यो सत्यलाई आत्मसात गरौँ, बुझौँ। र मूल के रहेछ? हाम्रो मनलाई राम्रो बनाउनु। हाम्रो मन नै स्वर्ग हो, हाम्रो मन नै नर्क हो। हाम्रो मन जब जब नकारात्मक हुन्छ, हामी नर्कको अनुभूति यहीँ गर्छौँ, मरेर जानु पर्दैन नर्क भोग्नलाई। साना साना कुराहरूले या ठुलै घटनाहरू घटुन्, घटना त घट्छन् जीवनमा। कति घटनाहरू त यस्तो लाग्छ कि कहाली लाग्दो लाग्छ, यस्तो घटना मलाई मात्रै भयो होला, यस्तो सङ्कट भन्ने हामीलाई लाग्छ। अनहोनी हुन्छ, जुन कल्पनै गरेको थिएन त्यस्ता घटनाहरूले पनि हामीले बिहोर्नुपर्छ। ती घटनाहरूले हाम्रो मनलाई दुःख त दिन्छ, तर जुन व्यक्तिले बुझ्यो कि यी घटनाहरू घटे, यो घटनाले मेरो मनलाई समात्यो है, मेरो मनलाई कब्जामा लियो, अब मेरो मन बन्दी बन्यो भन्ने बुझ्यो, बुझ्ने बित्तिकै उसले मनलाई छुटाउँछ, ऊ आफ्नो चेतनामा आउँछ, ऊ त्यहाँबाट अलग हट्छ, किनभने उसलाई विधि थाहा छ, तरिका थाहा छ। त्यत्तिकै हुँदैन, यो सूत्र मात्रै बुझेर हुँदैन, यो क्लिष्टा अक्लिष्टा मात्रै यति शब्द मात्रै बुझेर पुग्दैन।
तरिका पनि बुझ्नुपर्छ। केही विधिहरू हुन्छन्, टेक्निकहरू, केही तरिकाहरू छन्, ध्यानका केही विधिहरू छन् जसले हाम्रो मनलाई विषयमा डुबेको स्थितिबाट निकालेर तटस्थ आफ्नो क्षेत्रमा ल्याउन सक्छ। हामीले प्रयोग गऱ्यौँ नि, आज पनि बोध विज्ञान हामीले यहाँ प्रयोग गरेर हेऱ्यौँ। आफ्नो मनमा जुन विधि प्रयोग गर्दै गयौँ, हामीले सोध्यौँ मनमा केही छ, कुनै विचार छ? छैन, खाली भयो। कति धेरै चिन्ता थियो र पनि चिन्ता छैन त, गयो त, कुनै विचारै छैन। हाम्रो आफ्नो मनलाई यो विषयमा लिप्त भएको स्थितिबाट केही समयको लागि त हामी च्याप्प समातेर अलग गर्न सक्छौँ। तर कसरी सक्छौँ? विधि प्रयोग गरेर मात्रै सक्छौँ। मेरो मन विषयले समात्छ मात्रै भनेर हुँदैन। समातिने विषय के के छन् भनेर खोजी गरेर मात्रै पनि पुग्दैन। त्यसबाट कसरी हट्न सकिन्छ त, त्यो सूत्र पनि हामीलाई थाहा हुनुपर्छ। र यो प्रयोग गरेपछि मात्रै हुन्छ, सूत्र बुझेर मात्रै हुँदैन। अध्यात्म प्रयोग हो। जसले प्रयोग गर्यो उसले अध्यात्मको स्वाद पायो। यदि प्रयोग गरिएन र सूत्र मात्रै जानियो भने चाहिँ शास्त्र भयो। शास्त्रले मात्रै पेट भरिँदैन। तपाईसँग पाकशास्त्र छ, खाना कसरी बनाउने भन्ने पुरै पुस्तक लिएर बस्नु भएको छ। यो यो सामग्री चाहिन्छ, यो यो मसला चाहिन्छ, पुरै पाकशास्त्र भन्छ। शास्त्र लिएर बस्नु भएको छ, तर शास्त्र पाठ गरेर बस्नुभयो। अब यति नुन हाल्नुपर्छ, यति तरकारीमा यति मसला हाल्नुपर्छ, पाठ गरेर बस्नुभयो, तर खाना पकाउनु भएन भने पेट भरिँदैन, स्वाद पनि आउँदैन। त्यसकारण शास्त्र कसको लागि शास्त्र हो? जसले प्रयोग गर्छ त्यसको लागि शास्त्र। जुन मान्छेले खाना बनाउँछ त्यसको अगाडि लगेर पाकशास्त्र राखिदिनुहोस्। जसलाई जीवनमा कहिले खाना बनाउनु नै छैन त्यसको अगाडि पाकशास्त्र राखेर के गर्नुहुन्छ? आज तपाईँ हामीले यही काम गऱ्यौँ र हामीले पतञ्जलीभन्दा अलग भयौँ। उहाँको सूत्रलाई आत्मसात गर्न सकेनौँ, बुझ्न सकेनौँ र आज महर्षि पतञ्जलीको यत्रो महाज्ञान ओझेलमा पर्यो जसले हाम्रो जीवनलाई स्वर्गतुल्य बनाउन सक्थ्यो। आज हाम्रो पारिवारिक अवस्था, सामाजिक अवस्था जति कटुतापूर्ण छ, यो कटुतापूर्णबाट मुक्त गरेर प्रेमपूर्ण स्थितिको सिर्जना गर्न सक्थ्यो। त्यस्तो सूत्र ओझेलमा पर्यो। किन ओझेलमा पर्यो भने प्रयोग नगर्नेहरूको हातमा शास्त्र गयो। जसलाई खाना पकाउनु नै छैन उसको हातमा शास्त्र दिउँ, ऊ पढेर बस्यो, पाठ गरेर बस्यो, मन्त्र जपेर बस्यो। ए बाबु, यो पाकशास्त्र तेरो अगाडि दिएको छु, यो तरकारीमा नुन हाल्ने जुन विधि छ यो चाहिँ बोल्नुहुन्न नि, मनमनले विधि जप्नुपर्छ। अब विधि मनमनले जप कि चिच्याएर जप फरक के परेर गर्नु तिमीलाई छैन, खाना पकाउनु छैन, हिँड्नु छैन। हाम्रा सम्पूर्ण शास्त्रहरू हाम्रा ऋषिहरूले प्रयोग गर्नको लागि बनाइदिएका हुन्। तिमी बाबु अनुसरण गर, गीता सुन्नको लागि होइन। हामी गीता श्रवण गर्छौँ, यहाँ पनि आउँछौँ गीता सुन्नलाई। यहाँलाई म बताउँ, गीता सुन्ने विधा नै होइन, गीता प्रयोग गर्ने विधा हो। एउटा एउटा सूत्रलाई प्रयोग गरौँ, जीवन वैकुण्ठमय हुन्छ, स्वर्गमय हुन्छ। हामी सम्पूर्ण जीवनका यो मनका समस्याहरूबाट, मनका क्लिष्टहरूबाट हामी मुक्त हुन सक्छौँ। तर गीता सुन्यो, घर गयो, मान्छे उस्ता उस्तै। गीता त राम्रै भन्यो भन्ने मान्छे ठिकै रहेछ, अस्ति न फलानाले भनेको थियो त्योभन्दा यो जान्ने, अथवा अस्ति न त्यहाँ कति राम्रो भनेको थियो यसलाई त आउँदो रहेछ। के गर्नु, उसलाई गीता आए के नआए के, आफूलाई के भयो त्यो हेर्दैनौँ। यदि सुनेर पनि प्रयोगमा आएन भने त्यो सुनेको तपाईँको समय खेर गयो, व्यर्थ गयो। त्यो सुन्न आउनुभन्दा त बरु काम गरेको भए अलिकति केही आउँथ्यो कि, आर्जन हुन्थ्यो कि, बेकारमा समय बर्बाद भयो। होइन, प्रयोग गर्नुपर्छ। जे हामीले सुन्यौँ, जे बुझ्यौँ, जे उपयोग गर्न लायक छ, प्रयोग गर्न लायक छ त्यो मात्रै सुन्ने। जे प्रयोग गर्न लायकै छैन सुनेर के फाइदा? नजाने गाउँको बाटो नसोध्नु। जुन गाउँ मलाई जानै छैन त्यसको बाटोको सोधपुछ गरेर समय किन बर्बाद गर्नु? जुन बेलामा जानुपर्छ त्यही बेलामा सोधौँला नि। शास्त्रको उपयोग गर्नु छैन भने शास्त्र पढेर केही अर्थ छैन। कति मानिसहरू छन् दिनमा एक अध्याय गीता पाठ नगरिकन खाना नखाने, पुरै विष्णु सहस्र नाम पाठ नगरिकन नघोकिकन खाना नखाने, मलाई आश्चर्य लाग्छ। एउटा गीता किन एउटा अध्याय पुरै सक्नु पर्यो बाबा? एउटा गीताको श्लोकले भने मानेर खाना खाऊ न, जीवन रूपान्तरण हुन्छ। पाठ गरेर के गर्नु र? विष्णु सहस्रनाम पुरै किन कण्ठ गर्नु पर्यो भाइ? विष्णु सहस्रनाम भगवान विष्णुको नामको अर्थ छ, त्यो नामको आफ्नो गरिमा छ अथवा त्यो नामभित्र एउटा सूत्र छ, सन्देश छ। त्यो सन्देश बुझेर त्यो भगवानको नामलाई आत्मसात गर, त्यसलाई प्रयोग गर न, जीवन रूपान्तरित हुन्छ। हजारवटा नाम सधैँ रटेर के गर्नु? नाम जपेर के भएको छ ल भन्नुहोस्। सधैँ हरेक दिन विष्णु सहस्रनाम पाठ गर्नेको पनि जीवन उस्तै छ, रिस उस्तै छ, कामना वासना उस्तै छ, खासै फरक देखिँदैन। पाठै नगर्नेको पनि उस्तै छ, कमाइ धमाइ पनि उस्तै छ, जीवन पनि उस्तै छ। होइन, हामीले जानेनौँ, हामीले भगवानको नामको गरिमालाई बुझ्दै बुझेनौँ, नामको अर्थ नै बुझेनौँ। त्यो नामको अर्थ के हो? नत्र भने एकजना व्यक्तिको एउटा पो नाम हुन्छ त, हजार नाम नै काहीँ हुन्छ? के के नामले बोलाउने भन्नुहोस् त, कस्तो अप्ठ्यारो। एकजना व्यक्तिको एउटा नाम राखे पुगिहाल्थ्यो नि, हजार नाम किन राख्नु पर्यो? हजार नामको अर्थ जीवनका हजार आयामहरू, हजारौँ आयाम यस्ता छन् जसले हामीलाई अक्लिष्टतातिर लैजान्छ, त्यो मोहबाट छुटाउँछ, त्यो मोहको बन्धनबाट हामीलाई मुक्त गर्छ। र जीवनको मूल उद्देश्य नै के हो? यो मनको मोहबाट मुक्त हौ र आफू मनको मालिक बन। मनको मालिक म हुँ, म मनको दास होइन। मनले जे भन्छ त्यो मान्नेवाला म होइन, म मनलाई आफूले जे भन्छु त्यो प्रयोग गराउनेवाला हुँ। किनभने मेरो खुट्टा मेरो हो, मैले जता हिँड भन्यो त्यतै हिँड्नुपर्छ। मेरो हात मेरो हो, मैले जे गर भन्यो त्यही गर्नुपर्छ। मेरो मन पनि मेरो हो, मैले जे सोच भन्यो त्यही सोच्नुपर्छ। फाल्तु कुरा सोचेर बस्न पाइन्छ? मेरो होइनस् भने त जा। आफ्नो चिजको संरक्षण जसले गर्न सक्दैन, आफ्नो चिजको रेखदेख गर्न सक्दैन, आफ्नो चिजलाई प्रयोग गर्न जसले सक्दैन, त्यसलाई त्यो चिज जसले दियो त्यो दिनेवाला पनि रोएर बसेको होला। परमात्मालाई पनि अचम्म लाग्यो होला, यो मान्छेलाई मैले यति राम्रो मन दिएँ, तर यो मान्छेले के गर्यो, कति दुरुपयोग गर्यो। आज हामीले हाम्रो मनको घोर दुरुपयोग गरेका छौँ। यो मन यति ठुलो सम्पत्ति हो, हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हाम्रो मन हो। यही मनले हेर्नुहोस् त, माथि मान्छेलाई चन्द्रमामा पुर्यायो, मङ्गल ग्रहको खोजी गरायो, मङ्गलसम्म मानिसले आफ्नो उपस्थिति जनाइसक्यो। कति धेरै काम संसारमा हेर्नुहोस्, कति ठुलो प्रगति गरिरहेको छ। कसले गरे कसले? यही मनले नै हो। यो मनलाई ठिक दिशामा लगायो भने के के काम गर्न सक्दो रहेछ। यो मनलाई गलत दिशामा लगायो भने डिप्रेसन, मलाई फलानाले सतायो, अब के गर्ने? ए बाबा, त्यो मात्रै मान्छे छ यो दुनियाँमा? कति मान्छे छन्, एकजनाले नै सताएको हो। यहाँ त अरबौँ मान्छे छन् तपाईँलाई नसताउने। के को चिन्ता? छाने भइहाल्छ नि, छनौट गर्ने हामीलाई सुविधा छ नि। हामी स्वतन्त्र छैनौँ, आफ्नै बन्धनमा छौँ, मनको बन्धनमा। हामी के ठान्छौँ, मेरो सर्वस्व त्यही मात्रै हो, अब त्यसले गरे हुन्छ, नभए हुँदैन। मेरो सारा सम्पत्ति भनेको त्यही मात्रै हो, अरूलाई बेवास्ता गर्छौँ हामी। यो सारा जगत तपाईँको हो, यो सारा सृष्टि तपाईँको हो। यो सृष्टिमा को मेरो को तेरो, सम्पूर्ण मेरो हो। जसलाई पनि म मेरो खुसीको लागि प्रयोग गर्न सक्छु र अरूको खुसीको लागि म पनि प्रयोग हुन सक्छु। यो स्वतन्त्रता ईश्वरले मलाई दिएको छ, तर हामी आफ्नो मनको बन्धनमा परेर बाँधिएका छौँ, टाँसिएका छौँ। कुनै व्यक्तिसँग टाँसिएर बस्नु, त्योभन्दा बाहेक मेरो केही छँदै छैन भनेर उसले अलिकति केही गर्यो, फेरि यस्तो छ, त्योभन्दा बाहेक केही छैन भनेर प्रेमपूर्ण उसलाई चाहिँ त्यो सम्मानित अवस्थामा लैजानु, फेरि यसले मुक्ति दिलाउँछ। किनभने प्रेम मुक्तिको प्रतीक हो, तर मोह चाहिँ बन्धनको प्रतीक। मोह भनेको के हो भने यो मान्छेले मैले भनेअनुसार गर्नुपर्छ, मैले भने विपरीत गर्नुहुन्न, यो मेरो हो नि त, त्यसकारण मैले भने मान्नुपर्छ। उसले पनि त्यही भन्छ, यो मेरो हो नि, तैँले चाहिँ मैले भने मान्नुपर्छ। अब कसले कसले भने मान्ने समस्या। मानिसलाई, व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई आफ्नो सम्पत्ति ठान्नु मोह हो। कुनै पनि व्यक्तिलाई स्वतन्त्र जान्नु मुक्ति हो।
म पनि स्वतन्त्र छु, ऊ पनि स्वतन्त्र छ। यही नै मुक्ति हो। र यसले अक्लिष्टा यो मोहबाट हामीलाई हटाउँछ। यिनै विषयहरू हुन्, यिनै मनहरू हुन्, यिनै इच्छाहरू हुन्, जुन इच्छाले हामीलाई बन्धनबाट मुक्त पनि बनाउँछ, जुन इच्छाले हामीलाई मन बन्धनमा पनि लिएर जान्छ। त्यसकारण यसमा स्पष्ट रूपमा छुट्याउनुपर्छ। छुट्याउनको लागि आफ्नो मनभित्र पस्ने। अहिले हामी उपयोग गरेर हेर्छौँ, उपभोग गरेर हेर्छौँ अथवा प्रयोग गरेर हेर्छौँ, हाम्रा मनमा क्लिष्टा कसरी आउँदो रहेछ, अक्लिष्टा कसरी आउँदो रहेछ। हामी कुरा मात्रै गर्दैनौँ, अहिले यहाँ प्रवचन मात्रै सुन्दैनौँ, हामी यही विषयलाई अहिले प्रयोग गरेर हेर्छौँ। कसरी क्लिष्टा भन्या के रहेछ, अक्लिष्टा भन्या के रहेछ, कसरी आउँदो रहेछ, मोह के रहेछ र मुक्ति के रहेछ, प्रेम के रहेछ थाहा हुन्छ। हर एक सूत्रलाई प्रयोग गर्नुपर्छ, नगरिकन यसको वास्तविक सार हामी बुझ्न सक्दैनौँ। र यो क्लिष्टा अक्लिष्टालाई हामी जब पुरा बुझ्छौँ, 100% यसको ज्ञान हामीलाई हुन्छ, भित्रबाट ल प्रयोगात्मक हिसाबले अनुभूति हुन्छ, अनि मात्रै हामी पाँचवटा मनका वृत्तिहरूमा प्रवेश गर्छौँ। त्यसपछि चाहिँ जाउँ। अब जब क्लिष्टा अक्लिष्टा बुझ्यौँ, कुन चाहिँ बन्धन हो, एउटै चिज हो नि, एउटै चिजले एउटै विषयले बन्धन पनि बनाउँछ, त्यही विषयले मुक्ति पनि दिलाउँछ। एउटै विषय हो जसले सुख पनि दिन्छ, उही विषय हो जसले दुःख पनि दिन्छ। यो सुख दिने र दुःख दिने विषय, यो दुईटा पाटा के हो, यो पाटोको विषयमा भलिभाँति जान्नुपर्छ। यही चिसोले हामीलाई आनन्द पनि दिन्छ, त्यही चिसो बढी भयो भने पीडा पनि हुन्छ। यही तातो न्यानोपनले आनन्द पनि आउँछ, त्यही न्यानोपन बढी भयो भने फेरि हामी सकसमा सङ्कटमा पनि जान्छौँ अथवा असहजताको अनुभव पनि हामी गर्छौँ। यो मात्रा के हो र यो क्लिष्ट अक्लिष्ट बन्धन मुक्ति के हो, यसलाई हामीले स्पष्टसँग बुझ्यौँ भने अब हामी पाँचवटा मनका वृत्तिमा प्रवेश गर्न सक्छौँ। मनका पाँचवटा वृत्ति अथवा मन निर्माण नै तिनै पाँचवटाबाट हुन्छ। पाँचवटा सूत्रहरू महर्षि पतञ्जलिले दिनुभएको छ अथवा पाँचवटा मनका अवस्थाहरू उहाँले बताउनु भएको छ। त्यसलाई हामीले जान्यौँ, हाम्रो मन आफ्नो वशमा लिएर आउनलाई अत्यन्तै सहज हुन्छ। जब हामीले मनको सबभन्दा ठुलो रोग पत्ता लगायौँ, मन कसरी बन्छ, त्यो मन निर्माण हुने मुखमै मुहानमै हामी पुग्यौँ भने अनि मनलाई त्यहीँबाट सङ्ल्याउन मिल्छ, मुहानदेखि नै सङ्ल्याएर लिएर आउने त्यो गर्न हामी सक्छौँ। र अब आउने सूत्रमा हामी यो मनका पाँचवटा वृत्तिहरू के हुन् र यो वृत्तिहरूलाई कसरी निरोध गर्न सकिन्छ यस विषयमा चर्चा गर्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।